हाम्रो यस फलो लाइफ टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा म राज छेत्रीको तर्फबाट सर्वप्रथम नमस्कार। सधैँजसो आज पनि तपाईहरूमाझ फरक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि म तपाईहरूमाझ आइसकेको छु। तपाईहरूमाझ म आजको विषयवस्तुमा जापानले जति पनि आप्रवासीहरूलाई अघि अहिले लानका लागि धेरै कडाइका साथ उसले आफ्नो भिजामा कडाइ गर्ने भएको छ, त्यसमा के के छ प्रावधानहरू भन्ने विषयमा म बताउन गइरहेको छु। त्यस्तै अहिले अध्यागमन विभागहरूले चाहिँ धेरै कुराहरूमा चेन्ज गरिसकेको छ। धेरै जाने साथीहरूलाई चाहिँ अहिले कठिनाइ पनि हुने गरेको छ, किनकि विभागले चाहिँ अहिले भर्खरै नयाँ दुई तीनवटा विषयमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा चाहिँ केही फेरबदल गरेको छ। त्यो कुराहरू के के हो भनेर तपाईँहरूले पनि जान्नु चाहिँ अति आवश्यक छ। तपाईँहरू जति पनि जापानिज भाषा पढिराख्नु भएको छ र उहाँ गइसकेका मित्रहरूलाई झनै यो उपयोगी हुनेछ भन्ने हामीले सोचेका छौँ र आवश्यक विषयवस्तुहरूमा केन्द्रित रहेर धेरै पटक हामीले भिडियोहरू ल्याइसकेका छौँ र यसलाई रेगुलर अथवा निरन्तरता दिने कोसिस हामीले गरिरहेका छौँ। यसै सवालमा आज फेरि हामीले एउटा भर्खरै अहिले जापानले जति पनि कामदार, पर्यटक र सार्वजनिक बिदाको बेलामा काम गर्ने अनुमति पाएका भिसा वाहकहरूले प्रारम्भिक भिजाको म्याद गुज्रेपछि यसलाई अन्य भिसामा परिणत गर्न पाउँदैनन्। तपाईले यो कुरा महसुस गर्नुभएको यदि छ भनेदेखि अहिलेसम्म पनि जापानी अध्यागमन विभागले यो नियम कार्यान्वयनमा केही लचकता देखाएको थियो, तर अब भने यसमा परिवर्तन हुने देखिएको छ। सतही रूपमा कठोर भए पनि विगतमा जापानले अध्यागमनबारे अपवादमा व्यक्तिहरूलाई छुट दिने गरेको थियो, तर अब पछि पनि यही प्रवृत्ति मूल्य बढ्यो र सामान्य प्रक्रियामा तपाईलाई अनलाइनमा व्यापक प्रसार भयो, तर अब भने केही नियमहरूमा कडाइका साथ लागू हुने भएको छ। अध्यागमन विभागको एजेन्सीमा स्तरोन्नति, जस्तै सन् 1900को अप्रिलमा अध्यागमन विभागले विभिन्न परिवर्तन गर्यो। यसमा विभागलाई एजेन्सी बनाउने लगायत कदमहरू थिए। नयाँ अध्यागमन सेवा एजेन्सीको नाम मात्रै परिवर्तन भएको छैन, अघिल्लो तुलनामा यसलाई धेरै शक्ति पनि दिएको थियो। तर हाल आएर अध्यागमन विभागको जिम्मा हालैसम्म न्याय मन्त्रालयकै हातमा थियो। अध्यागमन कानुनको व्याख्यामा पनि बारम्बार न्याय मन्त्रालय नै उल्लेख गरिन्थ्यो। अध्यागमन विभाग मन्त्रालयको मातहतमा थियो। गर्नुपर्ने कैयौँ महत्त्वपूर्ण काम भए पनि यो अझै जापानमा अध्यागमनमा थोरै हुँदाखेरि तयार पारिएको पुरानो प्रणाली अन्तर्गत सञ्चालित हुन्थ्यो। तर साथीहरू, पछिल्लो पटक विभाग एजेन्सीमा स्तरोन्नति भएपछि यसले थप व्यक्ति अथवा थप शक्ति पनि पाएको छ। अधिकांश कानुनी अधिकार अहिले एजेन्सीको प्रमुखसँग छ। कुनै परिवर्तन गर्न वा महत्त्वपूर्ण निर्णय लिन तुलनात्मक रूपमा शक्तिविहीन छ। तर योसँगै अहिले राष्ट्रिय प्रहरी निकाय वा सार्वजनिक सुरक्षा निकायसँग भएको जत्तिकै शक्ति छ। तपाईहरूले बुझ्नुपर्ने कुरा भनेको के रहेको छ भने नियमबारे कडा हुँदै अध्यागमन एजेन्सी अन्तिममा स्थितिमा पुगेको छ। अध्यागमनले अपवाद व्यवस्थापन गर्ने तरिकामा केही परिवर्तन आएको यस्तो हुन थालिसकेपछि नै हामीले देखिसकेका छौँ। एजेन्सी आधिकारिक नियम पछ्याउन र यसलाई तोडमोड नगर्न बढी इच्छुक देखिन्छ। त्यस्तै हाल आएर चाहिँ धेरै कुराहरूमा चाहिँ अध्यागमन विभागले कडाइ गरिसकेको छ। ती कुराहरू के के छन् भनी हेरौँ। कडाइका साथ पालना गर्नुपर्ने तीनवटा नियमहरू रहेका छन् अहिले। जस्तै एक नम्बरमा रहेको छ, पर्यटक भिजालाई चाहिँ वर्किङ भिसा वा विद्यार्थी भिसामा परिणत गर्न सकिँदैन। यो एकदमै महत्त्वपूर्ण विषय रहेको छ। कैयौँ मानिसहरू आफ्नो भिजामा कम भइरहेकै बेलामा नै जापान आउँछन्। उनीहरू आउन त पर्यटक भिसामा आउँछन् अनि काम गर्न वा अनि सो भिजालाई चाहिँ पूर्ण विद्यार्थी भिसामा परिणत गरेर छोटो अवधिका पाठ्यक्रम पढ्न खोज्छन्। अहिलेसम्म पनि नयाँ सर्टिफिकेट अफ इलिजिबिलिटी लिएर भिजा हैसियत परिवर्तन गर्ने र जापान नछोडिकन दीर्घकालीन भिजा प्राप्त गर्ने सम्भव थियो। तर पछिल्लो समय भने पर्यटक भिसामा आएर अरू भिसामा हैसियत परिणत गर्न खोज्नेहरूको आवेदन अस्वीकृत गरिएको पाइएको छ। त्यस्तै भिजा प्रक्रिया गर्न उनीहरू आफ्नै देश फर्किनुपर्ने र त्यही नजिकको महावाणिज्य दूतावासमा अथवा राजदूतावासमा प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। यस परिवर्तनले कामदार, विद्यार्थी र आश्रित भिजामा समेत प्रभाव परिरहेको पाइएको छ। त्यस्तै अर्को रहेको छ 2 नम्बरमा, अधिकांश देशले वर्किङ होलिडे भिजालाई अन्य खालको भिजामा परिणत गर्न सक्दैनन्। वर्किङ होलिडे भिजा कार्यक्रमको उद्देश्य मानिसहरू जापान रमाइलोसँग घुम्न सकुन् अनि त्यो बखतमा आफूलाई चाहिने पैसाको पनि अलिअलि जोहो गर्न सकुन् भन्ने हो। तर अन्य खालको काम गर्न खोज्नेको लागि यो सहज प्रवेशको उपाय होइन। जापानले अन्य विभिन्न देशहरूसँग वर्किङ होलिडे सन्धि गरेको छ। देशैपिच्छे यसको कानुन फरक फरक छ। धेरैजसो सम्बन्धित देशहरूमा सन्धिमा भिजा अवधि समाप्त भएपछि स्वदेश फर्किनै पर्ने प्रावधान पनि छ। तर वर्किङ होलिडे भिजामा आएको हो भन्ने जापान भएको बेलामा भिजा हैसियत परिवर्तन गर्न सकिँदैन। तपाईँ स्वदेशै गएर बाँकी प्रक्रिया त्यतैबाट मिलाउनु पर्छ। तर उल्लेख गरिएको देशका नागरिकले प्राविधिक रूपमा जापान भएमै अथवा जापान भएकै बेलामा वर्किङ होलिडे भिजालाई अन्य भिजामा परिणत गर्न कहिल्यै पनि सक्दैनन्। देशहरू के के रहेछन्, कुन कुन रहेछन् भने जस्तै बेलायत, Ireland, France, Hong Kong, Taiwan, Norway, Chile, Hungary, Sweden, Spain, Poland, त्यस्तै नेपाल पनि रहेको छ। र यो सूचीमा नभएका देशका नागरिकले भने जापान अवस्था वर्किङ होलिडे भिजालाई अन्य खालका भिजामा परिणत गर्न सक्छन्। वर्किङ होलिडे सम्बन्धी भएका देशहरूले मात्र यसमा चाहिँ परिवर्तन गर्न सक्छन्। त्यस्तै अर्को कुरा, मेन कुरा रहेको भनेको छ तपाईँको 3 नम्बरमा रहेको छ जापानमा पढ्न चाहने उच्च योग्यता भएका वयस्क विद्यार्थीहरू। उच्च वयस्क विद्यार्थीहरू भन्नाले तपाईँले बुझ्नुपर्ने हुन्छ, यसभित्र चाहिँ तपाईँको उमेर मानौ 30 वर्षभन्दा माथि छ र जापानमा आएर जापानी भाषा विद्यालयमा पढ्न चाहनुहुन्छ भने तपाईँले 3 वर्षको बैङ्क कारोबार इतिहास देखाउनुपर्छ। तपाईँलाई विगतमा जापानी भाषा पढेको प्रमाण देखाउन पनि भनिनेछ। पढाइको प्रमाण, जेएलपिटी उत्तीर्ण गरेको प्रमाणपत्र वा कम्तीमा 150 घण्टा औपचारिक कोर्स पुरा गरेको कागजपत्र हुन सक्नेछ। जापान पढ्न आउनु अघि जापानी भाषा पढेको प्रमाण देखाउनु सम्भावित विद्यार्थीलाई बढी अनपेक्षित लाग्न सक्छ। त्यस्तै मानिसहरूले पहिला जापानी भाषा नै नसिकी त्यत्तिकै आएर पढ्ने निर्णय गरेका हुन् भने त्यो शङ्कास्पद व्यक्ति खोज्न एजेन्सीले यस्तो पनि गरेको हुन सक्छ। तपाईँले जापान छिर्ने प्रायोजनको लागि मात्र विद्यार्थी भिजा लिएर यहाँ जाने हो अथवा यहाँ चाहिँ आउने हो भनेदेखि तपाईँले जापानमै पढेर तपाईँ आफ्नो जापानी भाषा सिकाइलाई अर्को तहमा पुर्याउन चाहँदै हुनुहुन्छ भने त्यो पुरै गलत एउटा प्रक्रिया हो। र यति मात्र नभइकन तपाईँहरूलाई अप्रिलदेखि नै अध्यागमनले अतिरिक्त कागज चाहिँदैन र पुराना विद्यार्थीलाई पनि पहिलाकै जस्तो गरी आवेदन दिने अनुमति दिएको केही भाषा विद्यालयले बताएका छन्। तर अध्यागमनले यो निर्णय पूर्णतः उल्ट्याउँछ भनेर अहिलेसम्म पनि भनिरहेका छन्। तर एजेन्सीले भने यो छुट अवधि अथवा छोटो अवधि भनेर भनिएका थिए, भविष्य गरेका थिए। तर तपाईँको उमेर 30 भन्दा माथि छ भने अब लगभग विद्यार्थी भिसामा जानको लागि तपाईँहरूलाई धेरै कडाइ गरिनेछ भनेर भर्खर यो तीनवटा कुराहरू चाहिँ कडाइका साथ अध्यागमनले चाहिँ विभागले धेरै टाइट गरेको छ। र तपाईँ साथीहरू, तपाईँहरू पनि यसभित्र को को पढ्न सक्नुहुनेछ, यसको लागि चाहिँ थप सल्लाह सुझाव लिनको लागि तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। यसको लागि मैले सकेको तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। र अन्तत तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो, केही प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। तपाईँको प्रतिक्रियाको पर्खाइमा म हुनेछु र तपाईँहरूलाई सकेको मैले सहयोग गर्नेछु। र साथीहरू, म अन्तिममा तपाईँहरूलाई फेरि पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईँहरू कोही कसैले हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नका लागि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला।